नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि निर्वाचित पहिलो प्रतिनिधि सभाका सभामुख दमननाथ ढुङ्गानाको निधन भएको छ। पछिल्लो समय विभिन्न स्वास्थ्य समस्याले पीडित ढुङ्गानाको 83 वर्षको उमेरमा आइतबार निधन भएको हो। सरकार सत्तापक्षको भए पनि संसद प्रतिपक्षको हो भन्ने भाष्य स्थापित गराउने र सत्तापक्षको तारो बन्ने सभामुख थिए दमननाथ ढुङ्गाना। उनी 2048 सालदेखि 2051 सम्म सभामुख थिए। ढुङ्गाना वरिष्ठ अधिवक्ता समेत हुन्। उनले 2047 सालमा जारी भएको संविधानको मस्यौदा आयोगको सदस्यको रूपमा नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेका थिए। पञ्चायतकालमा विद्यार्थी संगठन बनाएर राजनीतिक जीवन प्रारम्भ गरेका उनले वरिष्ठ अधिवक्ता, मानवाधिकारवादी र नागरिक समाजको अगुवाको रूपमा समेत परिचय बनाएका थिए। उनले पत्रकारिता र अध्यापन पेसामा पनि समय व्यतीत गरेका थिए। ढुङ्गाना 2028 सालमा नेपाल बार एसोसिएसनका महासचिव समेत बनेका थिए। 2017 सालकोमा राजा महेन्द्रले कु गर्ने समयमा राजनीतिमा आउने यिनै विषयले प्रेरणा मिलेको ढुङ्गानाले बताउने गर्थे। आजको कार्यक्रम इस्यु अफ the डेमा हामी स्वर्गीय दमननाथ ढुङ्गानालाई स्मरण गर्दै नेपालमा संसदीय अभ्यासको विषयलाई चर्चा गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा संघीय संसद सचिवालयका पूर्व सचिव, त्यसैगरी सार्वजनिक लेखा समितिका पूर्व सचिव सोम बहादुर थापा अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ। र अर्को महत्त्वपूर्ण विषय स्वर्गीय दमननाथ ढुङ्गानासँग उहाँको सहकार्य गरेको संसदको अनुभव त छ नै, सँगै संसदीय अध्ययन तथा विकास संस्थान जुन स्थापना भएको थियो, जसको नेतृत्व स्वर्गीय दमननाथ ढुङ्गानाले गर्नुभएको थियो, त्यसमा पनि उहाँ कार्यकारी निर्देशकको भूमिका उहाँले निर्वाह गरेर त्यो सहकार्यको अनुभव पनि उहाँसँग रहेको छ। आज हामी समग्रमा स्मरण गर्दै संसदीय अभ्यासको विषयलाई जोड्दैछौँ। सबैभन्दा पहिला यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद हजुर।
नमस्कार सर। हजुर, मैले सुरुमा भूमिकामा एउटा लाइन थियो, सरकार सत्ता पक्षको भए पनि संसद चाहिँ प्रतिपक्षको हो भन्ने भाष्य स्थापित गराउने भूमिका चाहिँ पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानाको रह्यो। यसैबाट स्मरण गरौँ सर।
धन्यवाद। पहिला त सर्वप्रथम म स्वर्गीय दमननाथ ढुङ्गानाजीलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँलाई संसदीय अभ्यासको सन्दर्भमा उहाँले 3-3.5 वर्ष संसदको सभामुख भएर प्रतिनिधि सभाको सभामुख भएर काम गर्नुभयो।
हजुर।
तर उहाँले एउटा संसदीय अभ्यासमा एउटा चाहिने नयाँ भाष्य सिर्जना गर्नुभयो। अरू कन्ट्रीमा नि यो भएको थिएन। के ल्याउनु भयो भने अहिले हजुरले भने जस्तो संसद भनेको विपक्षीहरूको हो, भोइस रेज गर्नु पर्यो नि, जनताको आवाज विपक्षीले चाहिँ रेज गर्नु पर्यो। सत्ता पक्षको प्रभावले गर्दा सत्ता पक्षका एमपीहरूले जनताको आवाज नउठाउन सक्छन्, तर विपक्षीहरूले रिसर्च गरेर विभिन्न चाहिने समस्याहरूका बारेमा जानकारी लिएर त्यसलाई चाहिने बुलन्द रूपमा आवाज प्रस्तुत गर्नुपर्छ। संसद त्यो थलो हो, सरकारसँग पर्स हुन्छ, राज्य सत्ता प्रयोग गर्छ, नीति बनाउँछ, बजेट बनाउँछ, कार्यक्रम बनाउँछ, तर संसदसँग चाहिँ विपक्षलाई चाहिँ मान्यता दिनुपर्छ भनेर उहाँले त्यो एउटा नयाँ भाष्य सिर्जना गर्नुभयो, सुरु गर्नुभयो। र त्यो इन्डियामा पनि भएको थिएन। हेर्नुहोस् है त, के थियो योभन्दा अगाडि भने, र अहिले पनि कता कता चाहिँ नि संसद बहुमतको आधारमा चलाउनुपर्छ भन्ने मान्यता छ, तर दमनजीले त्यसलाई चाहिँ नि मान्नु भएन। त्यो होइन है, त्यो भयो भने जनताको आवाज चाहिँ नि के हुन्छ त भन्दा कुण्ठित हुन्छ भनेर विपक्षीलाई उहाँले चाहिँ नि बढी महत्त्व दिनुभयो। त्यसले गर्दा उहाँ नेपालको संसदप्रति आकर्षण बढ्यो। 2046 सालको आन्दोलनले जुन किसिमको संसदसँग अपेक्षा गरेका थियो, त्यो अपेक्षा केही हदसम्म त्यो बेलाको चाहिने प्रतिनिधि सभाले प्रस्तुत गरेको थियो। यसको अर्थ राष्ट्रिय सभाले पनि राम्रै काम गरेको थियो, तर दमनजीको नेतृत्वमा विपक्षीलाई चाहिँ संसदमा फोरम दिनुपर्छ है भनेर भन्ने
हजुर, विपक्षीलाई समय नै नदिने, पेलपाल पारेर आफ्ना सरकारले मात्रै लिडरसिप लिएको अवस्थामा विपक्षीको आवाजलाई, भूमिकालाई महत्त्वपूर्ण स्थान चाहिँ उहाँले दिनुभयो।
हो, त्यो ल्याउनु भयो।
हजुर, तर त्यति बेला त्यो सत्ता पक्षले त्यो कुरालाई स्वीकारेको थिएन नि, सहज मानेको थिएन।
होइन, सत्ता पक्ष भनेको जहाँ पनि सामान्यतः सत्तापक्षको नेचर के हुन्छ नि, पेलेर जाने, बहुमतको दम्ब देखाएर जाने भन्ने हुन्छ अरू कन्ट्रीमा पनि।
हजुर हो।
अब हामी कहाँ चाहिँ हाम्रो के छ भने राजनीतिक नेतृत्वको विचार सोच र त्यति विशाल छैन युरोप र अमेरिकाको जस्तो। हामीसँग बहुमत छ, हामी चाहिँ नि के भने विपक्षको राय सुझाव लिनुहुन्न भन्ने ढङ्गले जुन किसिमको सोच छ नि विकासोन्मुख देशमा नेपाल लगायतको, त्यसलाई चाहिँ नि उहाँले फिलोसफिकली चेन्ज गराउन खोज्नुभयो है। यो चाहिँ नि ठुलो कन्ट्रिब्युसन हो भन्ने मलाई लाग्छ। र अहिले पनि हामी कहिलेकाहीँ चाहिँ नि संविधान, यो नयाँ संविधान बन्नुभन्दा अगाडि देशमा चाहिँ नि होइन सहकार्य सहमतिको आधारमा काम गर्ने भन्ने एउटा भाष्य आयो, तर त्यो निरन्तर रूपमा गएन। संविधान बनिसकेपछि बहुमतको सरकार आयो, बहुमतको सरकारले दुई तिहाई नजिकको सरकार आयो, दम्ब आयो, पार्टीभित्रै झगडा पर्यो। काङ्ग्रेसको एकमना सरकार हुँदा पनि पार्टीभित्रै झगडा आयो।
हजुर।
हेर्नुहोस् है, विपक्षीको त आवाज सुन्ने त कुरै छैन, उसको राय लिने कुरै भएन। त्यसले गर्दा हामी चाहिँ नि गलत ट्र्याकमा हिँड्यौँ है। त्यसलाई दमनजीले चाहिँ नि आफ्नो छोटो कार्यकालमा त्यसलाई चाहिँ नि नयाँ ढङ्गले प्रस्तुत गर्नुपर्छ है, जानुपर्छ भन्ने ढङ्गको चाहिँ नि ल्याउनु।
यहाँनिर तपाईँले भन्नुभयो जस्तो फरक विचार फरक मतको कुरा पनि निस्कियो यहाँ। नेपाली कङ्ग्रेस भइकन पनि यदि नेपाली कङ्ग्रेसभित्र उहाँलाई कुनै पनि कामहरू हुँदैछ चित्त बुझेन भने उहाँले फरक मत राख्नुहुन्थ्यो। त्यही आफ्नो स्वभावगत गुणले हो कि सायद फरक मत राख्ने, फरक विचारलाई पनि स्थान दिनुपर्छ भन्ने भूमिका उहाँले सभामुख हुँदा निर्वाह गर्नुभएको हो कि, यसरी बुझ्न सकिन्छ?
उहाँ पहिलो सभामुख हो र त्यसपछिका सभामुखहरूले दमनजीको जुन भाष्य थियो नि त्यसलाई अगाडि बढाउन सक्नु भएन।
हजुर।
त्यसले गर्दा पार्लियामेन्ट्री अभ्यासको कुरा आयो नि, गुड प्र्याक्टिसेसहरू हुन सकेन।
हो।
अहिले तपाईँलाई म स्पष्टसँग भन्छु, पार्लियामेन्टको अभ्यासलाई लिएर मान्छेहरूले टिका टिप्पणी गर्न थाले, काम कारबाहीलाई लिएर। जस्तो अहिले चाहिँ के छ भने पार्लियामेन्टभित्र विधि निर्माणको कुरा, विधि बनाउने कुरामा सत्तापक्ष र विपक्षको एउटा दुवै पक्षका सांसदहरूको बृहत छलफल गराउनु पर्यो। पर्याय जनताको पनि राय सुझाव लिनुपर्छ। अरू कन्ट्रीमा त्यो छ नि, हामी कहाँ त हतार हतारमा ल यो फास्ट ट्र्याकमा विधेयक पास गर्ने भनिदिन्छन्। 5जना 4जना नेता बसेर फास्ट ट्र्याकबाट विधेयक पास गर्दा के हुन्छ भने नि, जनता र देशको लागि के आवश्यकता हो, कस्तो पोलिसी, कस्तो कानुन आवश्यकता पर्यो भन्ने कुरा हामीले राय सुझावै लिँदैनौँ। 4जना बसेर गर्ने हो भने त पार्लियामेन्टकै जरुरी छैन नि। अहिले हामी 4जना बस्छौँ, यो तुरुन्तै भयो भन्छौँ, यो पास भयो।
भन्छ।
पास हुनु ठुलो कुरा होइन, तर त्यो जनता र मुलुकको लागि कति त्यसले कन्ट्रिब्युट गरेछ, कति उपयोगी भयो भन्ने कुरा ठुलो कुरा हो क्या। हामी कहाँ त्यो छैन र रिसर्च गर्नुपर्छ, चाहे विधि निर्माण कुरा होस्, यसलाई चाहिँ नि उहाँले यो माध्यमबाट व्यापक डेलिबरेसन गरेर सबैको सहमति लिएर पार्टिसिपेटरी एप्रोचमा पनि जानुपर्छ नि त पार्लियामेन्ट, नत्र पार्लियामेन्टमा विपक्षी किन आउनु पर्यो होइन? विपक्षी बिना पार्लियामेन्ट त चाहिँ नि निरङ्कुश भइहाल्छ नि।
हजुर।
त्यस कारणले त्यो सरकारलाई कन्ट्रोल गर्नु पनि विपक्षी चाहिन्छ।
अब यहाँले विधेयकको विषय पनि उठाउनुभयो, जस्तो कुनै पनि विधेयक नयाँ पारित गर्नुपर्नेछ भने फरक मत त आइहाल्छ होइन, सत्ता पक्षको एउटा विचार हुनसक्छ, प्रतिपक्षको अर्को विचार हुनसक्छ, केही स्वतन्त्र पनि सांसदहरू पनि हुन्छन् होइन, सत्ता र प्रतिपक्ष जस्तो नभएर बसेका पनि त्यहाँ अनुहारहरू पनि हुन्छन्।
हजुर हजुर
त्यस्तो बिचमा त्यसलाई एउटा लिडरसिप लिनुपर्ने भूमिका चाहिँ सभामुखको हुन्छ होइन। अहिले पनि कुनै एउटा विषयमा असन्तुष्टि भयो भने लामो समयसम्म संसद चाहिँ अनिर्णयको बन्दी बन्ने स्थिति देखिन्छ। विधेयकमा मात्र होइन, कुनै एउटा पार्टीगत कुनै एउटा सांसदको विषयमा व्यक्तिगत आचरणमा कुरा आए पनि लामो समय चाहिँ संसद बन्धक बन्ने स्थिति बन्छ। त्यस्ता परिस्थितिहरूमा चाहिँ स्वर्गीय दमननाथ ढुङ्गानाले कसरी लिडरसिप लिनुहुन्थ्यो?
उहाँले के गर्नुहुन्थ्यो भने पहिलो है तपाईँले भने जस्तो केही डेडलकको अवस्था आयो भने उहाँले चाहिँ नि पार्टीका सिनियर लिडरहरूलाई छलफल गराएर यसलाई चाहिँ सर्ट आउट गरौँ है, सल्भ गरौँ भन्ने अभ्यासलाई उहाँले अगाडि बढाउनुहुन्थ्यो।
हजुर।
अब पछि पछिका सभामुखहरू त्यसरी चाहिँ नि पार्टीका सिनियर लिडरहरू, सभापति, अध्यक्षहरूसँग बसेर छलफल गर्ने सक्ने हैसियतको हुनु भएन। लिडरसिपले के चाह्यो भने यसम्यान खोज्यो क्या स्पिकरमा। हेर्नुहोस् है, नेगेटिभ वेमा गयो क्या लिडर, पार्लियामेन्टका के अरे पार्टीका लिडरहरू, उहाँले यसम्यान गरेपछि त्यो गभर्मेन्टको वा पार्टीको इसारामा चाहिने पार्लियामेन्ट चल्ने होइन है। गभर्मेन्ट त पार्लियामेन्टले को पार्लियामेन्टप्रति रेस्पोन्सिबल हुनुपर्ने हो नि, कन्ट्रोल गर्न सक्नु पर्यो नि। त्यो भूमिका कसले हुन्छ? लिडरसिप लिने भनेको स्पिकरले हो। हेर्नुहोस् है, अब संविधानले पनि त्यो व्यवस्था गरेको छ है।
हजुर।
अब त्यसमा चाहिँ नि के भइदियो भने हाम्रो पार्टीका नेताहरू रले चाहिँ नि यसम्यान ल्याउनु खोज्नुभयो सभामुखलाई, होइन। स्ट्रङ मान्छे आयो भने काम गर्न गाह्रो हुन्छ भन्ने ठान्नुभयो, जे जे भन्यो मान्यो भन्ने हिसाबले ल्याउँदाखेरि के भइदियो भने नि पार्लियामेन्टको इफेक्टिभनेस, प्रभावकारिता बढेन, दक्षता र सिप पनि बढेन।
हस् भन्ने खालको।
मान्य सदस्यहरू के हुनुपर्छ भने चाहे विधि निर्माणमा होस्, चाहे अनुगमनको कुरा, निगरानीका कुरामा होस् है, व्यापक छलफल गऱ्यो भने त नयाँ आइडिया आउँछ नि, उहाँहरूले नयाँ कुराहरू सोध्नुहुन्छ नि त। अनि समितिका बैठकमा, पार्लियामेन्टका बैठकमा उहाँहरूले चाहिँ नि के भने रिसर्च गरेर इन्फर्मेसन लिएर मात्रै के कुरा बोल्दा जाति हुन्छ, के कुरा बोल्दा जाति हुन्न, त्यसले के गर्थ्यो भने पार्लियामेन्टको प्रभावकारिता बढाउँथ्यो। दमनजीको जोड चाहिँ त्यसमा थियो है।
हजुर, एउटा प्रसङ्ग संसदमै जस्तो विरोध खतिवडाले बोल्नुभयो, त्यति बेलामा सभामुख दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो, उहाँले यसरी प्रस्तुत हुनुभयो, तपाईँको स्वभावै विरोध गर्ने हो, विरोध गर्नुहोस्, तपाईँको नाम पनि विरोध छ, मेरो नाम दमन हो, त्यस कारणले मेरो स्वभावगत गुण पनि दमनै छ, तपाईँ विरोध गर्दै गर्नुहोस्, म दमन गर्दै जान्छु भनेर उहाँले दिनुभएको अभिव्यक्ति पनि अहिलेसम्म पनि स्मरणमा हुन्छ होइन।
होइन, दमन चाहिँ नि उहाँले
तर त्यो पनि एउटा हँसी मजाक शैलीमा ठट्टाको रूपमा उहाँले भन्नुभएको थियो अरे, तर त्यो पनि उहाँको एउटा खुबी नै थियो भनेर चर्चा पनि हुने गर्छ होइन। त्यसलाई नेगेटिभ रूपमा बुझेर होइन, त्यो प्रसङ्गलाई चाहिँ एकातर्फ उहाँले लिडरसिप लिन सक्ने, अर्कोतर्फ संसदभित्र त्यो माहौललाई हँसी मजाकमा रमाइलोमा पनि।
होइन, कहिलेकाहीँ ह्युमर ल्याउनुहुन्थ्यो कि है, अब त्यो रोमाञ्चक बनाउनुहुन्थ्यो उहाँले है।
हजुर हजुर हजुर, हो हो,
अब त्यो वास्तवमा उहाँले दमन कसैलाई नै गर्नु भएन, नाम चाहिँ उहाँको दमन, पार्लियामेन्ट्री अभ्यासमा र उहाँको इन्डिभिजुअल लाइफमा पनि उहाँले कसैलाई दमन गरे जस्तो लाग्दैन मलाई।
दमन हो,
उहाँ चाहिँ त्यो बेला पनि विपक्षीलाई जुन स्थान दिनुभयो है, उहाँकै कारणले पब्लिक एकाउन्ट्स कमिटीको चाहिँ नि सभापति त्यो बेला पहिलोपटक तत्कालीन प्रमुख प्रतिपक्षी दल एमालेको चाहिँ नि राधाकृष्ण, सिनियर लिडर राधाकृष्ण मैनाली सभापति बन्नुभयो। अब त्योमा अहिलेका नेताहरूमा त्यो कहिलेकाहीँ त्यो प्र्याक्टिसमा डिरेलिङ हुन्छ क्या, तर दमनजीले मान्नु भएन, सिस्टमलाई स्ट्रेन्थेन गरौँ भन्नुहुन्थ्यो क्या होइन। अब अहिले के भइरहेछ त्यो कारणले भने उहाँसँग एमपीहरू पनि अलिकति होसियार हुन्थे, जे पाए त्यही बोल्न सक्दैनथे, र किनभने उहाँ आचरणमा बस्नुहुन्थ्यो, नैतिकतामा बस्नुहुन्थ्यो, स्वच्छ छविको मान्छे है। अब अहिले जस्तो पार्लियामेन्टभित्रका आचरण व्यवहार हेर्ने हो भने मान्यहरूको उहाँले चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष त्यहाँ चाहिँ नि कन्ट्रोल गर्नुहुन्थ्यो। उहाँले दुइटै च्यानल प्रयोग गर्नुहुन्थ्यो, प्रत्यक्ष पनि अप्रत्यक्ष पनि है, त्यसरी चाहिँ नि उहाँले गर्नुहुन्थ्यो। तर उहाँले दमन गर्ने काम चाहिँ कहिले पनि गर्नु भएन, नाम दमन भयो नि।
हजुर, त भयो, हो,
तर उहाँको आफ्टर रिटायरमेन्ट उहाँले के भने पार्लियामेन्ट्री सिस्टम अझ सुदृढ होस्, बेस्ट प्र्याक्टिसेसहरू अप्नाऊ भन्ने कुरालाई ध्यानमा राखेर उहाँले यो संसदीय विकास तथा अध्ययन तथा विकास संस्थापना गठन गर्नुभयो र उहाँ संस्थापक अध्यक्ष र अहिले पनि अध्यक्ष हुनुहुन्थ्यो होइन।
विकास संस्थापन, हजुर हजुर,
अब उहाँको के अभ्यास भने हाम्रो शासनमा संसदको भूमिका सर्वोपरि छ है, संविधानले पनि त्यो कुरा मानेको छ र त्यसलाई चाहिँ नि एउटा अभियानको रूपमा लैजाउँ है, संसदको क्षमता अभिवृद्धि, सांसदहरूको क्षमता अभिवृद्धिको लागि भनेर उहाँले आफ्नो एउटा निजी स्तरमा पनि अब निजी यो चाहिँ नि एनजिओको रूपमा पनि डेभलप गरेर निरन्तर लाग्नुभयो, सभामुख हुँदा मात्रै होइन होइन। र सबै सभामुखहरूले 48 सालपछिका अहिलेसम्मका सबै सभामुखहरूले अब उहाँलाई चाहिँ आदर्श पुरुषको रूपमा मान्नुहुन्छ, अरू पार्टीका नेताहरूले पनि मान्नुहुन्छ।
हजुर। अर्को एउटा महत्त्वपूर्ण कुरा उहाँको सम्झनै पर्ने विषय भनेको विस्तृत शान्ति सम्झौतासम्म मुलुकलाई पुर्याउन पनि उहाँको योगदान रह्यो भन्ने।
त्यो अर्को डाइमेन्सन हो।
हजुर।
त्यो उहाँको के थियो भने कन्फ्लिक्ट म्यानेजमेन्टमा उहाँले चाहिँ नि अध्ययन गर्नुभयो, इन्डिभिजुअली नै रिसर्च गर्नुभयो, छलफल गर्नुभयो। अब त्यो गरेर उहाँले चाहिँ नि त्यो बेलाको अवस्थालाई हेरेर उहाँ र पद्मरत्न तुलाधरजी चाहिँ लाग्नुभयो, अरू पनि लाग्नु भएको थियो, तर सिनमा उहाँहरू दुईजना आउनुभयो।
हजुर।
आफ्नो पार्टीका नेताहरूले के बोल्छन् भन्ने कुरा उहाँलाई चाहिँ महत्त्व थिएन, तर मुलुक र जनताको लागि
के गर्नुपर्छ, के बोल्नुपर्छ।
के गर्नुपर्छ भन्ने कुरा उहाँको थियो कि उहाँ बोल्न पनि हिचकिचाउनुहुन्थेन कसैसँग, आफूलाई लागेको कुरा भन्न सक्नुहुन्थ्यो। उहाँले त्यो बेला शान्ति प्रक्रिया उहाँको चाहिँ नि पार्लियामेन्ट्री अभ्यासमा नयाँ डाइमेन्सन उहाँले ल्याउनु भयो, शान्ति प्रक्रियामा अर्को डाइमेन्सन उहाँले ल्याउनु भयो र अर्को के ल्याउनु भयो भने पार्टिसिपेटरी एप्रोचलाई उहाँले बढाउनु भयो। विधेयकहरू छलफलका सन्दर्भमा होस्, अरू छलफल प्राइभेट अहिले एनजिओको रूपमा संस्थापनामा उहाँले विधेयकका बारेमा छलफल गराउनुहुन्थ्यो।
हजुर।
सानो विषयमा भए पनि कुनै इस्यु आयो, डेडलकै भयो, पार्लियामेन्ट धेरै समयसम्म डेडलक भयो नि, त्यो बारेमा चाहिँ लिडरहरूलाई बोलाएर छलफल गरेर लौ न यसको निदान खोजौँ भन्नुहुन्थ्यो। र पुराना नेताहरूको साथसाथै नयाँ लिडरहरूसँग पनि उहाँ बसेर कुराकानी गर्नुहुन्थ्यो। चेन्ज, तपाईँको यहाँ चेन्ज देखेँ मैले, पोलिसी चेन्ज र अथोरिटी, यो तिनवटा कुरामा उहाँको पनि ध्यान थियो है।
हजुर।
उहाँले पोलिसीमा अब हाम्रो पुरानो पोलिसीले काम गर्दैन र चेन्ज ल्याउनुपर्छ है, ट्रान्सफर्मेसन ल्याउनुपर्छ भन्ने मान्यता।
हुँदैन।
उहाँ चाहिँ नि 80 82 वर्ष कति हुनुहुन्थ्यो, तर त्यो चेन्जको मेन्टालिटी उहाँको थियो है, र अथोरिटी दिनुपर्छ है जसलाई पनि भन्ने मान्यता थियो।
तपाईँले यति भन्दै गर्दा नि जस्तो विस्तृत शान्ति सम्झौतामा पनि उहाँको नेतृत्व रहेको, यहाँ महत्त्वपूर्ण के भने 2072 सालको संविधान निर्माण प्रक्रियाप्रति चाहिँ ढुङ्गाना बेखुसी हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यो चाहिँ कसरी तारतम्य मिल्छ?
होइन, अब यसमा दुईवटा कुराले हामीले बुझ्नुपर्छ, दुईवटा कुरालाई। एउटा कुरा के हो भने उहाँ आफै चाहिँ नि संविधानविद, सिनियर एडभोकेट है, लामो समयसम्म उहाँले चाहिँ नि अभ्यास गर्नुभयो र संविधानको केसरा केसरा उहाँलाई थाहा थियो, नेपालको मात्रै होइन अरू कन्ट्रीको पनि, मेजर कन्ट्रीहरूको।
हजुर।
र उहाँले पोलिटिकल साइन्सको पनि राम्रो अध्ययन गर्नुभएको रहेछ, मैले पछि आएर यो कुरो थाहा पाएँ। र उहाँ चाहिँ के गर्नुहुन्थ्यो भने संविधान, बेस्ट संविधान कसरी बनाउने र खास गरी बेस्ट गभर्नेन्स कसरी ल्याउने, त्यसमा उहाँले पार्लियामेन्टलाई मात्र होइन सरकार कार्यकारिणी पनि बेस्ट प्र्याक्टिसमा जान पर्यो, न्यायपालिका पनि बेस्ट प्र्याक्टिसमा जान पर्यो र चाहिँ संसद त जरुरी नै छ, संसद त पिलर हो, उहाँको जोड त्यो थियो क्या। संसदले उसले एक्जिक्युटिभलाई र चाहिँ जुडिसियरलाई पनि गाइड गर्नुपर्छ, निर्देशित गर्न सक्नुपर्छ, केबाट? पोलिसी चेन्जबाट होइन, र त्यसलाई अनुगमन गर्नु पर्यो भन्ने चाहिँ नि उहाँको जोड थियो। त्यस कारणले संविधानविद हो भन्ने कुरा त पहिला नै उहाँले संविधान त बनाउनु भएको हो, तर अहिले पनि उहाँले त्यो संविधान डाइरेक्ट आफैले निर्माता नभए पनि तर उहाँले संविधानको केसरा केसरा केलाउनु भएको थियो। एउटा दुःखको कुरा के भयो भने दमनजी जस्तो मान्छे, म त के भने 2048 सालदेखि अहिलेसम्म अटुट रूपमा पार्लियामेन्टमा हुनुपर्ने मान्छे थियो हो।
पछिल्लो समय एक्टिभ हुनु भएन, उहाँ प्यासिभ रहनुभयो।
उहाँलाई चाहिँ नेतृत्वमा राख्ने नराख्ने वा उहाँलाई एमपीकै हैसियतमा नि सिनियर मेम्बर भनेर अरू कन्ट्रीमा जसरी राख्छ त्यसरी राखिदिया भए
यो अवस्थालाई कसरी बुझ्ने त? उहाँ नेपाली कङ्ग्रेससँग टाढा हुन खोज्नुभयो अथवा नेपाली कङ्ग्रेसले उहाँको योगदानलाई बिर्स्यो?
होइन। दुईवटा कुरा होइन, दुईवटा कुरा हो। एउटा चाहिँ नि हाम्रो पार्टीका नेताहरूले दमनजी जस्ता अरू पनि मान्छे होलान्, तर दमनजी फ्रन्टमा आउनुभयो। दमनजी जस्ता मान्छेलाई पार्लियामेन्टको विकासको लागि, सुदृढीकरणको लागि, पार्लियामेन्टको इफिसियन्सी डेभलपमेन्टको लागि, क्षमता अभिवृद्धिको लागि उहाँ जस्ता मान्छेहरूले हामीलाई चाहिने के भने गाइड गर्नुपर्छ, यहाँ हामीसँग रहनुपर्छ भन्ने सोच राख्नु भएन। उहाँ हामीले पार्टीले हामीले भनेको मान्नुहुन्न भन्ने सोच नेगेटिभमा आयो के है। त्यस कारणले उहाँ जस्ता मान्छेहरू नआउँदाखेरि यो संविधान बन्यो नि, यो संविधानका पनि धेरै डिमेरिटहरू छन्, अब यसलाई संशोधन गर्नुपर्छ भन्ने मान्यता उहाँले राख्नु भएको थियो।
त्यो त अहिले पनि नयाँ सरकार अहिले जुन बन्यो यति बेला त्यसको एजेन्डा पनि संविधान संशोधनका राखेका छ।
होइन, त्यसको लागि लडिरहनु भएको थियो। त्यो उहाँ जहिले पनि चेन्ज एजेन्ट हुन खोज्नुहुन्छ होइन। त्यसमा चाहिँ नि हाम्रो सरकारका तिनवटा संस्था, संसद, सरकार र न्यायपालिका सुदृढ भयो भने अरू केही बिग्रिन सक्दैन भन्ने उहाँको मान्यता थियो।
हजुर, तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ।
हजुर, हस्,
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामी पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानाको स्मृतिमा उहाँको भूमिका र संसदीय अभ्यासको विषयलाई जोडिरहेका छौँ। हामीसँग सङ्घीय संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापा हुनुहुन्छ। उहाँ सार्वजनिक लेखा समितिको पूर्व सचिवको रूपमा पनि उहाँले 25 वर्ष बढी सेवा पुर्याउनु भएको छ। हामी फेरि पनि उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई फेरि पनि स्वागत छ। अब हुन त हामीले पूर्व सभामुख दमननाथ ढुङ्गानालाई गुमायौँ, त्यो पीडा, त्यो भनौँ अब अपुरोपन त्यो रहन्छ, तर पनि उहाँलाई स्मृति गर्दै गर्दा उहाँका हरेक पक्षहरूले चाहिँ एउटा सुखद छापहरू छोडेको छ भन्ने चाहिँ त्यो हाम्रो मुहारा पनि झल्किन सक्छ।
धन्यवाद।
यसलाई अन्यथा रूपमा, अन्यथा विषयमा बुझ्नु भएन। हामी उहाँको भूमिकालाई स्मरण गर्दैछौँ। अब यहाँले नेपाली कङ्ग्रेसभित्र उहाँको प्रभाव र छापको कुरा पनि गर्नुभयो। अलिकति फरक मत राख्ने स्वभाव उहाँको भएको कारणले गर्दै गर्दा पनि कुनै पनि विषयमा उहाँलाई सामेल गर्यो भने त्यहाँ चाहिँ उहाँले चाहिँ फरक विचार राखेर त्यहाँ अप्ठ्यारो आउँछन् कि भन्ने कङ्ग्रेसमा एक प्रकारको डर रहेछ भन्ने पनि मूल्याङ्कन गर्न सक्छौँ। अब आज उहाँको अन्त्येष्टि पनि गरिएको छ राष्ट्रिय सम्मानका साथ, सार्वजनिक बिदा पनि सरकारले दियो। अहिले नेपाली कङ्ग्रेस पनि सरकारको हिस्सा छ। जे जस्तो उहाँको स्मरणमा भए त्यो पर्याप्त थियो या थिएन, कसरी बुझ्नुहुन्छ यहाँले?
दुईवटा कुरा है। अब दमनजी जस्तो मान्छे नेपालको पोलिटिक्समा
हजुर,
कमै हुन्छन्। आफ्ना कुरा सहज ढङ्गले भन्न सक्ने, प्रस्तुत गर्न सक्ने र मुलुक र जनताको लागि प्रष्टसँग आफ्नो कुरा राख्ने, दलको प्रभाव र दबाब चाहिँ लाई बिर्सिने, मुलुक र जनताभन्दा सर्वोपरि पार्टी होइन भन्ने उहाँको चाहिँ फिलोसफी त्यो देखिन्छ। र पार्लियामेन्टमा मैले अहिले भने नयाँ भाष्य ल्याउनु भयो। अपोजिसनले पार्लियामेन्टमा आफ्नो भोइस रेज गर्नुपर्छ, अपोजिसनको भूमिका सुदृढ हुनुपर्छ भन्ने नयाँ भाष्य उहाँले।
पाउनुपर्छ।
अपोजिसन स्ट्रङ हुनुपर्छ कि विक हुनुपर्छ त्यो आफ्नो ठाउँ छ, तर भूमिकाको कारणले स्ट्रङ हुन्छ है भन्नुहुन्थ्यो, सङ्ख्याको हिसाब होइन। भूमिका अपोजिसनका मेम्बरहरू पनि विथ रिसर्च विथ प्रमाण बोल्नुपर्छ, सही कुरा बोल्नु पऱ्यो नि त, जनताको आवाज दिन सक्नुपर्छ भन्ने उहाँको चाहिँ त्यो फिलोसफी थियो मैले बुझेसम्म। त्यस कारणले कहिलेकाहीँ उहाँ पार्टी, आफ्नो पार्टीका नेताहरूप्रति चाहिँ नि उहाँले उहाँका काम कारबाहीले अलिकति असन्तुष्टि हो कि भन्ने बाहिर आएको थियो, त्यो हो कि जस्तो पनि देखियो। र अपोजिसनले पनि उहाँको सम्बद्ध पार्टी मात्रै होइन, अपोजिसनले पनि उहाँलाई युज मात्रै गर्यो क्या, रिकगनाइज गर्न सकेन।
त्यसको सारहरू के छ, कुन अर्थमा चाहिँ यो भन्नुभयो जस्तो प्रयोग मात्र गरेको भन्ने छ?
होइन, दुईवटा कुरा। जस्तो उहाँले संसदमा त्यति बेलाको नेकपा एमाले प्रमुख प्रतिपक्षी दल थियो। पछि विद्रोही माओवादी केन्द्र, शान्ति प्रक्रियामा त उहाँले माओवादी केन्द्रसँग नजिक रहेर काम गर्नुभयो नि, धेरै इस्युहरू बुझ्नुभयो होइन। सरकारलाई पनि त्यसले चाहिँ धेरै सपोर्ट भयो होइन, मुलुकलाई नै सपोर्ट भयो। तर त्यो कुरा चाहिँ नि न काङ्ग्रेसले बुझ्यो, न एमाले बुझ्यो, न चाहिँ नि माओवादी केन्द्रले बुझ्यो। दमनजी मैले जस्तो भूमिका भएको मान्छे, एउटा न्युट्रल मेन्टालिटी भएको मान्छे पनि चाहिन्छ है पार्लियामेन्टमा। न्युट्रल भोइस भयो भने हाम्रो विधि निर्माणको काम, गभर्नेन्सको काम राम्रो हुन्छ भन्ने कुरा सोच आएन क्या। त्यस्तो मान्छे पनि पार्लियामेन्ट चाहिँदो रहेछ भन्ने म लामो समय पार्लियामेन्टमा बसेँ, त्यो जरुरी देखियो। अब यहाँ युरोप र अमेरिकामा लगभग कार्यान्वयनमा धेरै कम आउने, आउँदैन आउने भने नि हुन्छ। व्हिप सिस्टम यहाँ हाम्रो दह्रोसँग लाग्न थाल्यो। दमनजीले त्यो व्हिप सिस्टम नलागिदिए हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो क्या, किनभने त्यसले आवाज, जनताको आवाज,
भनेपछि सत्ता पक्षभित्र पनि फरक आवाज छ भने उनीहरूले राख्न पाउनुपर्छ।
हजुर
सत्ता पक्षभित्रै पनि यदि कुनै पनि सांसदको फरक मत छ भने त्यो संसदमा उसले राख्न पाउनुपर्छ भन्ने थियो।
होइन हुनुपर्छ।
तर अहिले त यहाँ 3-3 महिनामा विश्वासको मत लिनुपर्ने स्थिति, त्यसबिचमा पार्टीको व्हिप लाग्ने होइन, त्यो अभ्यास त झन् दह्रो रूपमा बस्दै गयो।
होइन, यो त दुईवटा कारणले हो। एउटा दुईवटा कारणले यो 3-3 महिनामा विश्वासको मत लिनुपर्ने कारण एउटा पोलिटिकल इनस्टेबिलिटी, अस्थिरता, राजनीतिक अस्थिरताको कारण हो।
हजुर, हो हो।
अर्को पोलिटिकल लिडरहरूको मेन्टालिटीको कारण हो। स्थायित्व दिनुपर्छ भनेर भने दुई तिहाईको सरकार पनि त टिकेन नि। किन टिकेन भन्दा सोच र व्यवहार त्यो अनुसारको गुड गभर्नेन्सको लक्ष्यमा गएन, स्वार्थ अनुकूल चल्यो। त्यसले गर्दा पार्टीभित्रकै नेताहरू पनि विभाजित र वर्गीकृत भए होइन। दमनजीले चाहिँ नि गुड गभर्नेन्सलाई विपक्षीलाई पनि ल्याउनुपर्छ, पार्टिसिपेटरी एप्रोचमा लानुपर्छ पार्लियामेन्टलाई भन्ने मान्यता ल्याउनु भयो होइन। त्यस कारणले उहाँ चाहिँ नि संसदीय विकासलाई सभामुख हुँदा, प्रतिनिधि सभा सभामुख हुँदा मात्रै होइन, पछि पनि आफ्टर रिटायरमेन्ट पनि उहाँले एउटा एनजिओ संसदीय विकास तथा होइन संस्थापना केन्द्र खोलेर उहाँले चाहिँ अभ्यास गराइरहनु भयो, छलफल गराइरहनु भयो। बाहिर त्यो इफेक्टिभ देखिएन, तर हाम्रो पार्टीका नेताहरूले, हाम्रा संसद सदस्यहरूले त्यो कुरालाई चाहिँ नि दमनजीको अभियानलाई चाहिँ सपोर्ट गर्न सक्नु भएन। दुःख कुरा त्यो हो। तर उहाँ जस्ता मान्छेलाई पार्लियामेन्टमा उहाँले टुटाउनु हुँदैन थियो,
सर, यो संसदीय अभ्यासको कुरा गरौँ।
टुटाउनु भयो।
जस्तो 2015 सालमा आम निर्वाचन भइसकेपछि एउटा संसदीय अभ्यासको पाटो नेपालले पनि अवलम्बन गरेको देखिन्छ होइन।
हजुर,
तर त्यो कसरी अवलम्बन गर्यो भन्दै गर्दाखेरि चाहिँ भारतले अङ्ग्रेजको उपनिवेशबाट चाहिँ अलग भइसकेपछि बेलायती मोडलको जुन संसदीय अभ्यास गर्यो त्यसैलाई फेरि नेपालले पनि फलो गरेको देखिन्छ होइन। बिचमा यदि राजा महेन्द्रले कु नगरेको भए यो संसदीय अभ्यासमा हामी धेरै सफल भएर अगाडि जान्थ्यौँ हो, यस्तो किसिमको मूल्याङ्कन हुन्छ कि? यसलाई के भन्नुहुन्छ, यहाँको अनुभूतिले के भन्छ?
दुईवटा कुरा हामीले संसदीय अभ्यासको बारेमा हेर्दाखेरि संसदमा विभिन्न देशको अभ्यास हेर्ने हो भने राम्रो पनि छ, नराम्रो पनि छन्।
हजुर,
तर हामीले चाहिँ राम्रो अभ्यास भएका संसदको हेर्नुपर्छ।
त्यसलाई अवलम्बन गरेनौँ।
दमनजीले त्यो गुड प्र्याक्टिसेसहरू कहाँ कहाँ छ भनेर हेर्नुहुन्थ्यो। हाम्रो संसदको संविधानको स्पिरिट अनुसार बेलायती मोडेलको संसदीय शासन व्यवस्था हो। बेलायतमा चेन्ज पनि भएको छ, हेर्नुहोस् है त। एकपल्ट चेन्ज म्यानेजमेन्टको कुरा गर्दाखेरि मैले के भन्थेँ भने जब बेलायतकी स्वर्गीय महारानी एलिजाबेथ, उहाँ महारानी नै हुनुहुन्थ्यो, उहाँको नातिले अमेरिकन कालो केटीलाई सँग बिहा गर्ने भयो, स्वीकृति दिनुभयो।
हजुर,
उहाँ कतिसम्म परिवर्तनशील हुनुहुन्न रहेछ त्यो कुरा हाम्रा नेताहरूले छोराले अर्को जातको बिहा गर्यो भने उसलाई नभित्र्याउने चलन छ सिनियर लिडरहरूले।
को परिवर्तनकारी, ट्रान्सफर्मेटिभ त बेलायतकी रानी पनि भएन है भनेर चर्चा गर्थेँ क्या। त्यस्तै दमनजी के गर्नुहुन्थ्यो, ट्रान्सफर्मेसनमा अगाडि बढ्नुपर्छ र पार्टिसिपेटरी एप्रोचमा पार्लियामेन्टलाई लैजानुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूलाई लैजानुपर्छ, अपोजिसनको भूमिकालाई चाहिँ नि स्थापित गर्नुपर्छ र नागरिकको भोइस पनि ल्याउनुपर्छ। अब उहाँ चाहिँ नि पोहोर चाहिँ नि एउटा हामीले छलफल गऱ्यौँ। अहिले लामो समयको लोड सेडिङपछि विद्युत प्राधिकरणले नयाँ चरणको कुरा लिएर आयो। जस्तो अहिले हाम्रो यहाँ विद्युत विकासको कस्ट बढी छ, कम्पेरेटिभ एनालिसिस गरौँ है भनेर डिस्कस गराउनु भयो पोहोर। हेर्नुहोस्, त्यसमा अब विभिन्न लगानीकर्ता, विभिन्न सेक्टरका विज्ञहरूलाई राखेर, खास गरी हाइड्रो पावर डेभलपमेन्ट सम्बन्धी विज्ञहरू राखेर छलफल पनि गराउनु भयो। त्यस्तै उहाँले शान्ति प्रक्रियाको बारेमा छलफल गराउनु भयो, अरू पार्लियामेन्ट्री डेडलकको बारेमा त्यसलाई नगरौँ, बाहिर बसेर पनि त्यसलाई चाहिँ कसरी हुन्छ चाँडै चाहिँ नि समाधान गरौँ होइन। यो पार्लियामेन्टलाई डेडलक गरायो भने पार्लियामेन्टको महत्त्व घटेर जान्छ भन्ने उहाँको मान्यता थियो। यी धेरै नयाँ स्टेपहरू उहाँले चाल्नु भएको थियो। र उहाँको अर्को एउटा मुख्य कुरा के थियो विशेषता भने पार्टीको नेतासँग उहाँ नेताहरूसँग डाइरेक्ट कुरा गर्न सक्नुहुन्थ्यो। धेरै सभामुखहरूसँग त्यो क्षमता छैन,
हजुर,
मैले त्यो देखेँ। त्यसले गर्दा के हुँदो रहेछ भने पार्लियामेन्ट चाहिँ नि बढी रेस्पोन्सिबल हुन्छ, इफेक्टिभ हुन्छ र दक्ष पनि हुन्छ क्या। उहाँले विपक्षीलाई यदि फोरम दिनुभयो भने विपक्षीलाई बाध्यता के हुन्छ भने उसले नयाँ कुरा इन्फर्मेसन लिएर रिसर्च गरेर भोलि प्रस्तुत हुन्छ। अनि दमनजीले के गर्नुहुन्थ्यो भने कुनै विपक्षी एमपीले ल्याएको कुरा मनगणन्ती हो भने उहाँले ए तपाईँले भनेको कुरा यो यस्तो हो भनेर त्यसलाई काटिदिनुहुन्थ्यो क्या, होइन।
तत्कालै भन्न सक्नुहुन्थ्यो होइन?
त्यो एउटा क्षमता भएको मान्छे चाहिँ नि सभामुख हुनुपर्ने रहेछ। र संसद त सरकारका तिनटै अङ्ग मध्ये दुईटा अङ्ग त माथि कन्ट्रोल गर्ने संस्था हो, त्यो भूमिका हुनुपर्छ है, निर्वाह गर्न सक्ने क्षमता हुनुपर्छ भन्ने कुरा लास्ट आवरसम्म पनि उहाँको जोड थियो।
हजुर, अब यो सत्ता गठबन्धनको मोह संसदीय अभ्यासमा कति स्वीकार्य? किनभने नेपाली कङ्ग्रेस सत्ता गठबन्धन गरेर अगाडि बढेको छ। हिजोसम्म रहँदा पनि नेपाली कङ्ग्रेसकै पाटो भएको हिसाबले फरक मत राख्ने भन्ने हिसाबले होइन दमननाथ ढुङ्गाना पनि त्यसमा जोडिनु भयो नेपाली कङ्ग्रेससँग। अब यो स्वीकार्य थियो कि थिएन? उहाँले उहाँसँगको सहकार्य गरेको अनुभवले पनि के भन्छ, यसलाई उहाँले रुचाउनु भएको थियो?
होइन, दुईवटा कुरा, संस्थापनाको कुरा गर्नुभयो हजुरले र एउटा विपक्षीसँग सहकार्यको कुरा गर्नुभयो।
हो,
उहाँले पार्लियामेन्ट बाहिरबाट यो संस्थापनाबाट उहाँले के गर्नुभयो भने मैले अहिले भनिहालेँ, विधेयकहरूको माथिको छलफललाई तीव्रता दिने, विधेयकलाई बेस्ट विधेयक कसरी पास गर्न सकिन्छ भनेर छलफलमा ल्याउने र चाहिँ नि संसदको निगरानी र एउटा अनुगमनको भूमिकालाई प्रभावकारी बनाएर गभर्मेन्टका केही कमी कमजोरी छन् भने तिनलाई चाहिँ सच्याउन लाउने भन्ने हिसाबको उहाँको अभ्यास थियो। र संसदलाई उहाँले चाहिँ नि नेपालको संसद एउटा मोडेल संसद होस् भन्ने चाहिँ उहाँको चाहना थियो लास्ट आवरसम्म। त्यो हिसाबले हेर्ने हो भने नयाँ ढङ्गको सोच चाहिँ उहाँले ल्याउनु भएको थियो र उहाँको अनुपस्थितिले पछिल्ला सभामुखज्यूहरूले उहाँका फिलोसफीहरूलाई, अभ्यासहरूलाई कन्टिन्यू दिन गर्न सक्नु हजुर
म कुन भूमिकामा छु भन्ने नै थाहा नपाइकन त्यो भूमिका निर्वाह गरे जस्तो, सभामुखको भूमिका के हो भन्ने नबुझिकनै सभामुख बनेको, त्यो पदमा भागबन्डा गरेर तेरो भागमा चाहिँ यो सभामुख, तेरो भागमा प्रधानमन्त्री, मेरो भागमा यो भन्ने भागबन्डाले त्यहाँ एउटा कुनै एउटा व्यक्ति गएर त्यहाँ बस्यो, त्यो कुर्सीमा बस्यो, उसँग त्यो क्षमता नभए पनि।
उहाँले हो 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 दुईवटा कुरो चाहिने रहेछ। एउटा संसदीय सभामुख हुने मान्छे संसदीय अभ्यास र पार्लियामेन्ट्री हिस्ट्री
चाहियो, हुनु पर्यो।
एन्ड डेभलपमेन्टलाई राम्ररी अध्ययन गरेको हुनुपर्ने जानकारी है।
हो हो,
अर्को कुरा रोल अफ the speaker के हो, त्यो कुरा चाहिँ नि स्पिकरको रोलहरूलाई कसरी हामीले इफेक्टिभ बनाउने भनेर भन्ने कुरा पनि चाहिँ नि जान्नु पर्यो।
बनाउने।
जस्तो बेलायतमा 16औं 17औं शताब्दीसँग राजाले चाहिँ नि भनेको मान्ने संसद थियो, सभामुखहरूले मानेन, संसदको इच्छा अनुसारको विधेयक पास गरे। कति सभामुखलाई राजाले चाहिँ कारबाही गर्यो होला, त्यो इतिहास हेर्दा देखिन्छ। तर बेलायत, आजको बेलायत त्यो चाहिँ नि डेभलपमेन्ट भएको त अपोजिसनको कारणले विरोध गर्न सक्नु पर्यो नि। कमी कमजोरी छ भने राजाको पनि प्रधानमन्त्रीको पनि सरकार, होइन प्रतिपक्षले मात्रै गर्नुपर्छ भन्ने छैन, सत्ता पक्षकाले नि गर्नु पर्यो।
सर, यति भन्दै गर्दा अहिलेको प्रतिपक्षलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
न त गुड गभर्नेन्स कसरी आउँछ, पार्लियामेन्ट्री अभ्यास राम्रो कसरी बन्छ,
तर अहिले पछिल्लो समय मूल्याङ्कन के हुन्छ भने संसदबाट संसदीय अभ्यास गरेर अथवा संसदबाट परिवर्तन ल्याउने भन्दा पनि सडकबाट बरु आवाज उठाएको प्रभावकारी भएको छ नेपालको परिप्रेक्ष्यमा भनिन्छ नि, यो कति हदसम्म सही हो?
के भन्नु अरे?
संसदबाट भन्दा सडकबाट उठेका आवाजहरू बढी प्रभावकारी भयो नेपालको परिप्रेक्ष्यमा।
दुईवटा कुरा हो। पहिला संसदको काम कारबाहीको आधार भनेको फ्लोर हो, जनताको आवाज हो है। यसमा प्रतिपक्षलाई ल्याएर प्रतिपक्षको कुरा पनि भोइस सुनेर चाहिने कारबाही गर्नुपर्छ, चाहे विधि निर्माणको होस्, चाहे निगरानीको होस्, चाहे अरू नै होस् भन्ने उहाँको मान्यता हो। अर्को कुरा उहाँले चाहिने पार्लियामेन्ट चाहिने पार्लियामेन्ट्री सिस्टमलाई दह्रो र प्रभावकारी जनमुखी बनाउन असल कानुनहरू विधेयकहरू पास गर्नु पर्यो, असल कानुन बनाउनु पर्यो नि। हामी कहाँ कानुन के छ, 3 महिना टिक्दैन। कारण के भयो भने वाइड डेलिबरेसन भएन, पिपुलको पनि राय लिनु पर्यो नि, त्यो लिइएन क्या। उहाँको जोड चाहिँ के हो भने वाइड डेलिबरेसन गरेर विधेयक पास गरौँ। यो फास्ट ट्र्याकमा विधेयक पास गर्ने कुराको उहाँ विरोधी हुनुहुन्छ। राम्ररी छलफलै नगरिकन त्यो विधेयक पास गर्यो भने, 4 जनाले पास गर्यो भने पार्लियामेन्ट किन चाहिन्छ भन्नुहुन्थ्यो के लास्टसम्म।
एउटा प्रश्न सर, हामी अब अन्त्यमा छौँ। सभामुख नि निरपेक्ष तटस्थ हुनुपर्छ कि सापेक्ष सहयोगी हुनुपर्छ?
दुईवटा कुरा, सभामुख जुन पार्टीको भए पनि सभामुखको पदमा गएपछि तटस्थ हुनुपर्छ।
कसैको लागि सहयोगी भूमिकामा रहनु भएन।
यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। र दमनजीको अब उहाँले एक किसिमको नेपाली काङ्ग्रेसको एमपी भएर पनि, नेपाली काङ्ग्रेसको तर्फबाट सभामुख बनेर पनि उहाँले तटस्थ भूमिका निर्वाह गर्न सक्नु पर्यो। त्यो त एक किसिमको टेस्ट हो नि सभामुख पदको। उहाँले त सफल निर्वाह गर्नुभयो नि त, अरूले गर्न सक्नु भएन। क्वेसन त्यहाँ छ, दमनजी र अरूमा भिन्नता त्यो छ। र अर्को कुरा तपाईँले भन्नुभयो नि, सभामुख बन्नु ठुलो कुरा होइन, सभामुखको भूमिका कसरी निर्वाह गर्न सक्छ भन्ने कुरा हो क्या। दमनजीले मेरो भूमिकालाई, सभामुख पदको भूमिकालाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने हुन्छ। जस्तो अहिले हामी गणतान्त्रिक व्यवस्थामा छौँ, चेन्ज आयो कि आएन भनेर शासनमा चेन्ज आउनु पर्यो, प्रवृत्तिमा चेन्ज आउनु पर्यो।
यो प्रवृत्तिमा चेन्ज, तर सांसदहरूको प्रस्तुति, भाषा, शैली जुन हेर्ने हो भने त खस्किँदै गएको देखिन्छ नि, होइन?
होइन, दुईवटा कुरा हो। पहिलो त सोचमा परिवर्तन आउनु पर्यो। गणतन्त्र भन्दैमा पनि हुँदो रहेछ नि त, त्यो हामीले देख्यौँ नि त 8-10 वर्ष होइन। अहिले के भने सङ्घदेखि प्रदेशसम्म
स्वतन्त्रताको नाममा मनपरी भयो, होइन?
त्यो हिसाबले नै काम गर्न सकेन के। नसक्दा अहिले नै संशोधन गर्नुपर्ने अवस्थामा आयो संविधान। किनभने नि हाम्रो सोच विचार चाहिँ मा व्यापकता आएन है एक। त्यसले गर्दा हाम्रो संसदले प्रभावकारी र जवाफदेही भूमिका निर्वाह गर्न सकेन, संसद र संसदीय समितिहरूले होइन। त्यसले गर्दा संसदको भूमिकामा संसदप्रति अहिले संसदमाथि धेरै क्वेसनहरू उठे।
काम कारबाही उप है। किन उठे भन्नुहुन्छ भने नि प्रभावकारी भएन। देशमा यत्र लामा ठुला ठुला चाहिने इस्युहरू छन् है, त्यो बारेमा छलफल भएन। म एउटा उदाहरण तपाईँलाई दिन्छु, एमसिसीको एउटा उदाहरण।
छोटकरीमा सर, हामीसँग समय
एमसिसीका बारेमा बाहिरबाट खास गरी मिडियाबाट धेरै चर्चा भयो हो। मिडियाले जति चर्चा संसदमा किन भएन?
भित्र भित्र पनि भएन, सांसदहरू बिच नै छलफल भएन,
हो, अब त्यो कसैले देशको हितमा छैन भन्नुभयो, कसैले देशको हितमा छ भन्ने, यसमा चाहिँ पोलिटिकल कुरा नलिउँ।
कसैले छ भन्नुभयो,
पोलिटिकल कुरा त आफ्नो ठाउँमा छ, पोलिटिक्स आफ्नो ठाउँमा छ, तर यो कन्ट्रीको लागि हितकारी छै छैन भन्ने कुरा चाहिँ हामीले सोध्नु पर्थ्यो। त्यो चाहिँ नै पार्लियामेन्टमा व्यापक रूपमा डिस्कस हुनुपर्थ्यो।
तर यहाँ त व्हिप जारी भयो, आफ्नो फरक विचार राख्ने कुरै आएन हो
हुँदै भएन, छलफलै भएन। पार्लियामेन्टले त्यो एग्रिमेन्टको बारेमा सबै सत्तापक्ष र अपोजिसनका सदस्यहरूसँग छलफल गरेर मेरिटमा के कुरा हो त, एउटा सिनप्सिस तयार गरेर यो पास गर्न हुन्छ कि हुन्न भन्ने कुरामा जानुपर्छ।
भन्ने बृहत छलफल गर्नु पर्थ्यो।
जस्तो अहिले नै सम्मान भयो।
हस् हस् सर, समय हजुर, समय संवाद साथ आजको दिनमा तपाईँको उपस्थिति, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी।
ल धन्यवाद। हस्, धन्यवाद है मेरो। कस्तो भयो तपाईँहरू उ गर्नुहोस्।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजको लागि यति नै। संसदीय अभ्यास र पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानाको स्मृतिमा इस्यु अफ the डेमा आज हामीले छलफल गरेका थियौँ। आजलाई यति नै, बिदा पाउँ। नमस्ते।